भ्युज नआएको क्या।
Hello, welcome to my channel. हाम्रो सन्ध्या मिस। मैले बेला न बेला भ्लग बनाएर त्यही भएर ए भ्लग के अरे नआएको अरे।
हेलो। हो त नि, भ्लग बनाउँदाखेरि कि त बिहानै बनाउनुपर्छ अनि दिनभरिको डाटा।
हाम्रो यस्तो छ गाइस, हामी यस्तै छौँ गाइस। हामी अरू जस्तो होइन, हामी आफ्नो तरिकाले गर्ने हो क्या। यो चाहिँ हाम्रो जिल्ला हो होइन, हो र। ल यस्तो छ यहाँनिर हाम्रो सन्ध्या मिस हुनुहुन्छ, खाना के अरे खाना बनाउँदै दाल बनाउँदै हुन्छ।
उता खिला मिस पनि हुनुहुन्छ, देखाउनु।
यता चाहिँ खिला, हेलो खिला, यता चाहिँ मिस खिला हुँदो रहेछ, पछाडि हात लाएर हो, हामी खतरा छ।
हेलो।
हेलो हेलो, कालो न कालो छ त के हो खिला मिस?
अनि म कालै छु। आमा
गोरो उज्यालो बनाइदिएको नि, यता हेरौँ नानीले।
पसिनै पसिना भयो।
ल ठिक छ, हम लोग इधर ऐसा कर रखा है।
हजुर परेछ।
डिङ।
अब म गोरी निक्ल्यो होला यार।
हेलो, अब आज हामीले सजियनको डन्ठा खाँदैछौँ ल गाइस।
Mother father mother sister.
hello Guys, आज चाहिँ हामीले सजियनको डन्ठा खानु लागेको छौँ। यहाँ हाम्रो सन्ध्या मिस कुक हुनुहुन्छ होइन।
Yes.
अनि हामीले आज यो सजियनको डन्ठा चाहिँ बेलबारीबाट किनेर ल्याएको। किन्दाखेरि बजार भिड थियो, त्यहाँ चाहिँ भिडियो गर्नु पाइनँ, अहिले ल्याइसक्यौँ। कसम 20 रुपियाँको यति दियो यहाँ। हेर्नुहोस् गाइस, सजियनको डन्ठा 20 रुपियाँमा लिएको होइन, 20 रुपियाँमा लिएको। हामीले खाँदैछौँ गाइस
मिठो बनाएर देखाउँछ त।
सजियनको डन्ठा है। हाम्रो भाइले मजाले देखेन भन्दै हुन्छ, देखियो?
एकदम।
ओके ल, आज दाइ खाने हाम्रो सन्ध्या मिस सन्ध्या हुनुहुन्छ।
यस।
त्यो सन्ध्या भनेको चाहिँ अब
अब सन्ध्या हुँदैछ त राकेश सर।
सन्ध्या हुँदैछ अब होइन।
यस।
यसरी चाहिँ हाम्रो मिसले चाहिँ हान्दै हुनुहुन्छ।
पाप नगरौँ भनेको पाप गर्नु परिहाल्छ हौ।
त्यही त हो नि, यता पाप नगर्ने मान्छेहरू गएको, पाप नगरौँ भन्ने हाम्रो साथीहरू छ, पाप भइहाल्छ अरे होइन। अनि भित्र चाहिँ हाम्रो मिसले यता कराई हान्दै हुन्छ।
म्याम बिग्रिन्छ हामीले त दौड
हाम्रो मिस चाहिँ डेक्ची ड्राइभर, डेक्ची ड्राइभर दह्रो हान्ने हुन्छ है बिचरा हाम्रो मिसहरू
हजुर, म हाल्दैछु डेक्ची।
डेक्ची हान्ने हुन्छ होइन। यो के पकाउनुलाई हो भन्नु त?
यो सजिवन पकाउनलाई।
सजियनको डन्ठा। यस, पकाउन आउँदैन यो राकेश सरले कतिवटा सब्जी पकाउनु लाउँछ भन्दै हुन्थ्यो होइन।
छैन छैन
अनि यो चाहिँ खास चाहिँ अब एउटा सिजनको फल हो र सजिवनको के भन्छ यो एउटा डन्ठामा चाहिँ धेरै उयोहरू के भन्छ भिटामिनहरू पाउँछन् अरे, मोरिङ्गा भन्दो रहेछ क्या। त्यो भएर पनि खान लागेको भएर हामी खानेछौँ गाइस। अनि हाम्रो अब यसरी एक्टिभिटिज भइरहेछ यो अर्ग्यानिक भ्लगमा किचनभित्र हो होइन। यहाँ पनि छ हाम्रो त किचनै किचन यार।
होइन, लोकल टमाटर।
आज चाहिँ हामी भरे खाने पनि देखाउनेछौँ।
टमाटर छ झन्डै मैले त्यो दाइले टमाटर पनि भनिन खोजिरहेको
ओके गाइस लुक, अनि हाम्रो यहाँनिर चाहिँ फेरि नजिमका उयो परेली आयो, तिते करली पनि छ क्या।
थिएँ।
उयो क्या भाइ, लोकल टमाटर छ क्या,
तिते गरेर फल्दै गरेर जस्तो लागेको थियो मलाई अस्ति एक दुईवटा दानामा सुन्नु।
छ फलेको छ, अलिक माथि हेर्नु त्यहाँ,
खोइ कि दरे
ऊ माथि दबाई हान्ने बेला भइसक्यो।
त्यति माथि पनि होइन नि त।
त्यो माथि होइन, कि दरे कि दरे गाइस।
देखाउनु
यहाँनिर चाहिँ हाम्रो तिते
मैले अघि पनि ऊ
होइन, राति भएपछि चाहिँ लुक्छ कि के हो तिते करेला पनि।
अन्त लाराहरू लुक्छ क्या।
कान्छाको उयो पो आएछ त हजुर।
खोइ खोइ कि दरे
यहाँ
कहाँ देखाउँछ नि हौ यार।
एकमा हेर्नु
ओ my God, त्यहाँ हल।
ए खै खै यहाँनिर नजिमका हो परेली आयो तिते गरेर लिएर यत्रो यत्रो फल्दैछ गाइस। यो पनि हाम्रो होइन तरकारी बिचरा है, नजिमका परेली यसरी हुँदैछ।
यता एस्थेटिक त्यहाँ रहेछ, मेरो खोइ कता हो?
बाई। त्यो झ्यालेर मात्रै लगाउनु
ल अहिले हामी खाँदाखेरि देखाउने हो गाइस। यहाँ चाहिँ हाम्रो दाल पाकिरहेछ।
माम
ए माम हो, दालै पाएको।
दाल अघि।
ओके ल गाइस, हाम्रो कुक मेन कुक चाहिँ उहाँ हुनुहुन्छ सन्ध्या। सेकेन्ड कुक चाहिँ उता जाँदैछ, घरमा जानुभयो। ल गाइस ल, हम ऐसा है। ल गाइस मरिङ्गा अब चाहिँ खाँदैछौँ हामीले। मरिङ्गा दामी छ सन्ध्या मिसलाई thank you. अरे
नै खान्दिनँ
को ठुलो अरे
अहिले भिडियोमा फेरि। नै म खान्न यो।
यहाँ पनि को ठुलो? जिया मान्छे ठुलो एलिसा भन्थे, त्यही भएर जियाले भनेको मान्ने, एलिसाले भनेको भन्दा पहिले होइन अब जिया मान्छ।
जोड्नु त।
यहाँनिर चाहिँ गाइस हामी खाँदैछौँ होइन। यस्तो छ खुवाइ खुवाइ हाम्रो मरद छ।
को ढुन्ने रहेछ फेरि भन्नु त मैले सुनिनँ। अब
ल गाइस अब चाहिँ दामी सन्ध्या मिस यता आउनु न।
कस्तो भयो? कस्तो भयो?
वा सन्ध्या मिस हाम्रो कुक हुनुहुन्छ।
जति तपाईँ राम्रै नि त्यति नै मिठो पनि अरे क्या।
अन्त
ओ my God, जसले चाहिँ टेस्टै भर्खर गर्दैन।
तपाईँको हात त
दामी छ। Thank you so much Sandhya miss.
You are most welcome.
Sandhya देखिरहेछ?
यहाँ कालो भइरहेछ हातै।
हाम्रो ब्युटिफुल मिस सन्ध्या याक्खा।
सन्ध्या देखिरहेछ यहाँ?
Hello
Hello hello hello, thank you so much. Handshake ल,
You are most welcome.
thank you. हाम्रो यता ल आजले यति नै ढ्यान ग्याम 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 ग्याम।
मान्छे छैन होइन।
दुइटाले होइन, कुन कुन मिठो भएकोले अरे के डेढ के दुइटालाई यस्तो यो भएकोले त्यो भएको कालो रहेछ अरे यहाँ त कराई पक्रेको त।
भात
मलाई यो मन परेन के हो?
हस्पिटल लानु पर्यो।
यो चाहिँ तपाईँलाई मात्रै होइन अरे, यस्तो चाहिँ कुन तपाईँलाई मात्रै होइन अरे नि, यस्तो चाहिँ तपाईँलाई मात्रै होइन अरे, यसलाई पनि हो अरे क्या, ठ्याक्कै दामी भनेर
बुझेँ।
हाम्रो जिएम सरको यो। गाइस लोक यसरी खाँदैछु है हामी चाहिँ। हाम्रो सुषमा मम्मीले
खाने यसरी नै हो।
पठाइदिनु भएको मसरुम रोस्ट, ए के भन्छ मसरुम सेकुवा। अनि यो चाहिँ फेरि हामीले आज बेलबारी सस्तोमा पाएको, 20 रुपियाँमै पाएको यो क्या मरिङ्गा। यस्तो छ खुवाइ मरद छ हाम्रो साथीहरूको, हाम्रो एलएम ज्यूहरूको। म पनि खाँदैछु आज यार, डल्ले खोर्सानी भएर क्या मिसको तानेर खाइदिएको। के ठिक लाग्यो तपाईँलाई चाहिँ रोहन?
लागेन हौ, लागेको होइन भनेको
होइन के चाहिँ लागेन?
यो एउटा डन्ठी मन परेन मलाई।
डन्ठी मन पर्ने अरे, अर्को च्याउ चाहिँ दामी छ नि रोस्ट चाहिँ।
त्यो चाहिँ
ए बाबु
दामी छ।
त्यो सुकाएको भएर मिठो भएको क्या।
कस्तो अरे? एकचोटि फेरि मैले
फेरि दिउँला, वान्स मोर वान्स मोर।
ओहो,
ल
म पनि दिउँ क्या मेरो
दिउँ।
अरे
के अरे?
ल डर गइरहेको छ आज,
खानु हुँदैन।
ग्यास्ट्रिक भयो मलाई।
ग्यास्ट्रिक नै भइदिएको, इनो ल्याउनु पऱ्यो नि त भने
त्यसो भने एकछिन खानु हुँदैन हामीलाई,
ग्यास्ट्रिक भएन, अघि दाइले त्यो चाउमिनको तेलै तेल भएको
होइन क्या?
बाह्रै
ग्यास्ट्रिक भएकोले आइसक्रिम खानु हुँदैन हामीलाई दिनु।
गाह्रो पर्छ, गाह्रो पर्छ।
हामीलाई छैन ग्यास्ट्रिक भएको, ग्यास्ट्रिक
ग्यास्ट्रिक भएको भन्नु न।
सरी।
ल
के हो च्याउ खाएर मात्नु?
Thank you हालिदिनु भयो नि तर माथि हाल्छु भरे धेरै खुवाउने अन्त
कान्छालाई नै अझ मिठो भएर होला।
दुईचोटि मात्रै उठाएर
ए
पुरै थाल्दा छैन नि त, आधी मात्रै अढाई भनौँ न। सब्जी त्यो पर्खाउनु ल ल सोचिहाल्यो।
जाख्ला पनि लाग्दैन कान्छोलाई चाहिँ।
पक्रिनु है नाना अलिकति यो डाक्ला खाइ।
देख्नुभयो त्यहाँ बसेर मैले यादै नगरेँ कसम हेर्न। त्यहाँ बसेको त को गाडी खाएको होइन मैले।
तपाईँलाई
अघि यस्तै भएको भए अड्केर।
आम्मा, तपाईँ त रातै हुनुभयो त।
भान्जाले कुरै निकालेर म बन्द गरेर ल।
गयो
यसो चाहिँ नहाल्नु है, साँच्ची भनेको नहाल्नु नि।
फेरि एन्डले फेरि क्याप्टेन फेरि खतरा लाग्छ क्या मलाई चाहिँ, टेन्सन लाग्छ क्या।
क्याप्टेन अरे
क्याप्टन हो क्याप्टन।
ए
त्यो अस्तिको चाहिँ अति हानिदिनु भयो क्या मेरो।
दामी छ त्यो त नि।
हाम्रो ए रोहन सर बुढाले किचेर झन्डै मऱ्यो अरे। त्यो अलिकति बाख्रे त्यो उयो भयो कि अल्झेको आम्मा बोकेर सकिएन हौ क्याप्सन पनि
पहिला होइन नि, म त आत्तिएको थिएँ क्या त्यति बेला।
के को तपाईँलाई पनि त्यस्तो लाग्छ, देख्दाखेरि त त्यस्तै भइरहेको थियो नि त अरे।
आत्तिएको होइन कि कस्तो भएको थियो भने
त्यो देख्दाखेरि चाहिँ त्यस्तै देखेको थिएँ क्या। तपाईँ त्यो भिडियोमा पनि हेर्नु न कस्तो खतरा पो देखेको थियो, तर त्यति असर
अन्त नि
के भएको अरे?
परेको छैन।
यस्तो भयो क्या, त्यो बाँसमा त्यो एकपट्टि
के भएको?
भिडियोमा हेर्नु।
प्रेस बेसी भयो क्या त्यहाँनिर, अनि त्यो खुट्टा पनि अल्झ्यो क्या त्यतिखेर।
फेरि क्याप्सन चाहिँ त्यो चाहिँ नहालिदिएको भन्दा कि आम्मामा मेसेज पाइरहेको थियो मलाई त,
त्यसले गर्दा त अनि मान्छेले झन् हेऱ्यो त अनि हेर्छ नि त, अनि मान्छे चासो हुँदैन त अलिक
के
भाइ तपाईँलाई के भयो भनेर पुरा मेसेज आएर
खतरा हालेपछि।
धन्न भाइ भनेर
आम्मामा।
कसले भनेको?
आएछ।
नानाले नि हौ मेसेज गरिरहनु एलिजा नानाले के हाँस्नु।
को नानी? त्यो हामीले गरोस् है भनेर हेरोस् है भनेर त हालेको होइन।
मैले होइन, म खानै थिएन, मेसेज आएछ म थाहा भएको एलिसा नानाको।
कोही होस् अब गुरुङलाई पनि मेसेज गर्ने भनेर क्या।
नानाहरू मात्रै, नानाहरू
बिचरा
के गर्नु माया गर्ने नानाहरू बाइकको छ र।
अब म दुःख गरेर भाइलाई
च्याङ्ला छ नि भाइ, पुरा सिमिर मैले थाहा पाएको छु नि।
मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो
दोहोलो कि माइलो चोक हो, माइलो चोकको सिमी त मैले थाहा भएको छु नि भाइ, कति च्याङ्ला छ भने।
धेरै छ मलाई।
साह्रो हाँस्नु भएको
हामीले चाहिँ यहाँ चाहिँ नबोल्ने यस्तो गरेर भरे त म कि च्याङ्ला त
यो दाजु त्यस्तो चाहिँ होइन होला।
मलाई थाहा छ त्यहाँदेखि भाइको च्याङ्ला रहेछ भने थाहा हो त होला।
यहाँ हेर्नु, अब एकछिनको लागि तपाईँ र म बोल्दिनँ होइन, केही अब गर्नु पऱ्यो भने अब उहाँलाई थाहा छैन भने, हाम्रो नबुझ्ने थाहा छैन भने जानु त जेमलाई भाइलाई बोलाएर आउनु त भन्यो भने मैले बोलाउनु परेन।
कान्छा मामु प्लिज अलिकति प्लिज लिनु न, नलजाउनु न।
पऱ्यो
अनि त्यस्तै हो, मिलाएर बुझ्नु।
त्यस्तै बोलाउनु गएको मान्छे अनि त्यहाँ बसेर यस्तो फ्रुट्स खाँदै यस्तो यस्तो गर्दै बस्छ।
नेपालमा चल्छ रे,
बोलाउनु गएको कि त्यो बोल्नु गएको?
नेपालमा चल्छ यो पनि।
च्याङ्ला भाइ सक्दैन केटा।
छुट्टी चुडिसकेको डोरी फेरि पुनः उयो भएको होइन गाँसिएको।
बोलाउनु गएको मान्छे त एकछिन पो बोलेर
कुनै कुनै चाहिँ किन यति साह्रो तितो भएको?
नि कस्तो तितो मैले भनेको नि उसिनेको भए होइन, यो काँचो भएर हो क्या, उसिनेको भए यस्तो हुन्छ।
आउनु अरे भनेर भागिहाल्छ त, त्यही बसेर बोल्छ।
उसिनमा त भिटामिन गइहाल्छ त हौ, अन्त जाँदैन त।
के झोल हाल्नु क्या,
ल नेपालमा चल्छ अरे गाई सब यति नै है। अब धेरै उयो डिस्कस भयो है, लामो पनि भइसक्यो। ल
अघिदेखि इन्ड भन्नुभएको।
सङ्घर्षको यात्राहरूमा हामीले यसरी काम गर्दैछौँ। अहिले चाहिँ टिन लाउने हाम्रो योजना छ। कामहरू गरिरहेको छु यस्तो काममा आदरणीय मेरा जिल्लावासी आमा बाबाहरू, मैले यहाँनिर यसरी कामहरू गर्दैछु। सबैले माया गर्नुभएको ठिक छ, एकछिन ठिक छ, ठिक छ, ओके ओके। डह्रो बान्नु न गर्दछ। हामीले काम गरिरहेको छौँ। आज यतापट्टिको टिन चाहिँ बानिसक्ने हाम्रो योजना छ, तल्लोपट्टिको चाहिँ भोलि मात्रै बानिन्छ होला। ल फाइनली गाइस, आज फेरि हामीले चाहिँ अर्ग्यानिक भ्लगमा, अर्ग्यानिक चुलोमा हाम्रो यो के भन्छ यसलाई, सजीवनको दाल खान लागिरहेछौँ।
सजीवन
मोरिङ्गा पनि भन्छ यसलाई, मोरिङ्गा।
के के पनि भन्छ नि, ठाउँ ठाउँ अनुसार नाम हुँदो रहेछ नि।
प्याज चाहिँ नलाउनु भएको सुरुमा
अब अहिले अलिक भिड्नु अनि लानु।
हो। वा नयाँ नयाँ आइटम।
मैले यसरी नै लाउँछु नि त, डर लाग्छ कि, अनि अलिक ढिलो ढिलो आउँछ, अलिक भुटेर लाउँछु।
ओके
रोहन सर 4 जना, जिएम सर 5 जना
भरे मिठो भएन भने
दामी हुनेछ हौ।
अनि हिक्मत सर 6 जना, अनि एकजना कोही त आउनुहुन्छ होला नि त फेरि।
यहाँ हाम्रो खिला मिसले बनाउँदै हुनुहुन्छ, उता हाम्रो मसरुम रोस्ट बनाउँदै हुनुहुन्छ हाम्रो सन्ध्या मिसले।
तर दामी हुँदो रहेछ है सन्ध्या कसम भनेको दामी कस्तो हुनुहुन्छ फेरि।
अब चाहिँ प्याज हाल्ने बेला भएछ।
मैले यहाँ सजीवन हालेको छु।
यो चाहिँ प्याज हो,
मैले यहाँ सजीवन, यो चाहिँ प्याज हो, त्यसपछि अनियन
अनियन।
हजुरले प्याजको सट्टामा लसुनको पत्ता नि युज गर्न सक्नुहुन्छ।
हजुर सक्नुहुन्छ, सकिँदैन के अरे गाउँ डुलेर डुलेर एकछिन छोडेर। Turmeric, this is turmeric. Please please, म सुकुटी बनाउनु लागेको च्याउको नि फेरि।
मसरुम सुकुटी होइन।
यस, तर मैले अहिलेसम्म बनाएको छैन।
ओके,
फर्स्टमा चाहिँ हजुरले प्यान तताउनु पर्ने हुन्छ, प्यान तताएर पानी तताउनु पर्ने हुन्छ। हल्का मिडियम जति भइसकेपछि
प्यान तताएपछि कट्टु पनि तताउनु पर्छ,
तपाईँ उयो क्या के अरे वाटर बोइल गर्ने तरिका।
प्यान तताएपछि कट्टु पनि तताउनु पर्छ। आयो अरे भाइले, हाम्रो कान्छा भाइले त्यहाँ आगो फुक्नु आँटेको छ होइन। प्यान तताउनु पर्छ भन्दा त प्यान होइन कट्टु पनि तताउनु भनेको मैले। अनि मच्छरले साह्रो दुःख दिएँ।
मैले प्यानै भने
के भन्नुभयो तपाईँले?
नाना, मैले प्यानै भने होइन, त्यो पनि उसले त त्यो भन्छ नि त, नमस्ते हजुरलाई स्वागत छ मेरो नेपाली किचनमा भन्ने।
नमस्ते, तपाईँलाई स्वागत छ मेरो अर्ग्यानिक भ्लगमा। अब यहाँनिर हाम्रो चाहिँ भाइले प्यान तताउने कुरा गर्दा गर्दै अब यहाँ आगो बोक्दै हुनुहुन्छ। त्यहाँ पानी हाल्न लाग्नु भएको छ दालमा।
थाहा छ, मैले नि अघि बिहान 2 लिटर पानी हालेको ठ्याक्कै, तर मिठो हुँदैन जस्तो छ यसो।
मिठो हुन्छ होला। ओ आगो लाग्यो, आगो लाग्यो गाइस, लुक मच्छरले डर परिरहेको छ गाइस, यहाँनिर टोकिरहेको छ। त्यो आगो बोकेर आगो चाहिँ गइहाल्नु देखेर यार।
तातो पानीमा भिजाएर निकालिसकेँ। अब यहाँ फ्राई हुन्छ हाम्रो फ्राई, अनि पछाडि लतपत बनाएर दामी सुकुटी खाने।
फ्राई।
हात यस्तो छ है, इग्नोर प्लिज।
यहाँनिर हाम्रो रेडी हुँदैछ गाइस। अर्ग्यानिक चुलो, अर्ग्यानिक भ्लगमा अर्ग्यानिक चुलोहरू छ।
Organic potatoes, organic mushroom.
हाम्रो मसरुम हो यो चाहिँ, Sushma मम्मीले हामीलाई दिनुभएको, पठाइदिनु भएको। र हाम्रो सन्ध्या मिसले चाहिँ बनाउँदै हुनुहुन्छ। सन्ध्या मिस एक मुस्कान।
भयो, फ्यान फलोइङहरू धेरै होला। भयो, सन्ध्या मिस।
ल यसरी हुँदैछ हाम्रो रोस्ट।
पानी परेर यता दिएको के गर्नु।
पानी परेर हालेको। फाइनली गाइस, अघि पकाएको चिजहरू चाहिँ अब खाने बेला भइसक्यो। ल यस्तो मिठो मिठो चिजहरू छ। अब हामी it well गर्दैछौँ गाइस, खाँदैछौँ। हजुर दामी मिस, दामी, thank you so much, दामी छ। हम चाहिँ इधर है, हम पनि अब अलिअलि काम कर रखा है। ल यहाँनिर चाहिँ हाम्रो बिहानी पख, हाम्रो ग्यास चुलो छैन, त्यही भएर दाउरा चिरिरहेको छौँ होइन। अनि ग्यास चुलो होइन, ग्यास छैन भरेको। दाउरा चिरेन भने चाहिँ साथीहरूलाई भात खान पाइँदैन भनेको हाम्रो साथीहरू यहाँ दाउरा चिर्दै हुनुहुन्छ। फाइनली हामी यसरी गर्दैछौँ। अनि हाम्रो यता हुनुहुन्छ हाम्रो ज्याम भान्जा, भर्खर उठेर फ्रेस हुँदै हुनुहुन्छ होइन। उहाँलाई चाहिँ अब एकदम दाउरा चिर्नु लागि चाहिँ रेडी हुँदै हुनुहुन्छ अनि वार्मअप गर्दै हुनुहुन्छ। अनि बडी सडी निकाल आमामामा। यता हाम्रो चुलो मिस हुनुहुन्छ। हेलो चुलो मिस, अर्ग्यानिक सागहरू अब अर्ग्यानिक टमाटरहरू पनि टिप्नु भएको रहेछ उहाँले चाहिँ, आफ्नै बारीको नि यो चाहिँ। यस यता मेन हाम्रो कुक हुनुहुन्छ गोमा, बिचरा चुलोमा ज्यान बिताइरहनु भएको छ उहाँहरू। यस्तै छ हाम्रो जिन्दगी। आज चाहिँ हामी यहाँनिर राधानगरमा बुद्धिबहादुर राईज्यूकोमा हामीले बाँस काट्दैछौँ र योभन्दा अगाडि चाहिँ हाम्रो जिएम सरकोमा पनि काट्यौँ लगभग 10-15 घाना। त्यसपछि हाम्रो ज्ञानु हाम्रो भतिजनीको पनि काट्यौँ 5-10 घाना। अनि यहाँ बुद्धिबहादुर बाबाज्यूले चाहिँ पुरानो घाना, पुरानो बाँस पनि 26 घाना दिनुभएको छ र नयाँ पनि हामीले 10-12 घन्टा 15 घाना जति काट्दैछौँ। हाम्रो जुन बारबेरको लागि प्लस सेमिचुङ बारबेरको लागि यसरी हामीले काम गर्दैछौँ है। हजुरहरू सबैले माया गरिदिनु भएको छ, धन्यवाद। हाम्रो यहाँनिर लोड हुँदैछ। ओके, बाँस पुनः लोड हो रखा है। ए ठगुवा बिरामी नि रोहने गुरुङे डाम्ना गाइस, यहाँनिर उसै घर आउँदाखेरि छैन रोहन गुरुङ यहाँनिर। अहिले बाँस काट्ने सघायो मेरो भाइले, अनि खाजा चाहिँ खुवाएकै हो होइन। त्यसपछि त छैन नि भाइ त्यहाँ। मैदान सुरु हुन आँटेको छ अब हाम्रो भलिबल खेल मैदान। ल गाइस, हाम्रो चाहिँ यहाँनिर आज दिन फुटबल ए के भन्छ भलिबल म्याच हुन लागेको छ हाम्रो यहाँनिर। आउनु होला अरे यसरी।
एकजना आउने हुन्छ।
यो चाहिँ हाम्रो शङ्कर बाबाको सौजन्य। आज हामीले बाँस बाँध्ने काम गर्दैछौँ यतापट्टि। मेन पावर पुग्यो भने टिन पनि हाल्नु भनेको, खै मेन पावर आउने जस्तो छैन हाम्रो साथीहरू। ठिक छ।
जामा लाग्छ भने कटु लाग्छ नि।
एक्टै एक्टै गरेर उसको अघि भनेको कुराहरू
तपाईँ देखाउनुहुन्छ
देखाउँदिनँ
सुनि र त्यहाँ सुनि म जस्तो होइन, त्यसो नगर्नु नि फेरि।
म, अरू जस्तो होइन यार, कस्तो अरे।
जे पाएको छ त्यही खानु। घरमा गएर खाने खानु मन लाग्छ भने तपाईँहरूको यहाँनिर त उयो कोही पनि छैन, बुढी छैन यहाँनिर। मान्छेलाई यहाँनिर हामी चाहिँ गरिँदैन, अनि जामा लाग्छ भने कटुहरू लाग्ला। त्यो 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 जिएम सर तपाईँलाई यो गर्ने, तपाईँ त्यस्तो त म अरू जस्तो होइन नि, फेरि म भनिदिएको छु तपाईँहरू नछिन्नु। बोका नम्बर 1 है, बोका नम्बर 1। नछुकिन बस्न सक्नुहुन्न, छुइहाल्नुपर्छ तपाईँलाई चाहिँ। जिएमको चाहिँ होइन नि, मैले त तपाईँहरूलाई चेली सम्झेर पो चेली सम्झेर भयो भने किन छुनु, किन गर्मी भएर मान्छे मर्न आँटेको, किन तल ट्याक्सी भएर उता गएर बस्नु। यो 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 जिएम सर राकेश सर मा बोका नम्बर 1 2 हरू
मैले त छुदिनँ तर किन मलाई त्यस्तो छ नि। आइयो
यस्तै यस्तै भन्छु नि एलिसाले।
मेरो भात मलाई त
कसैले राम्रो भन्नुहोस् कि नभन्नुहोस्, आफै म पाइ गरेर
यो पोस्ट चाहिँ दामी लास्टमा चाहिँ क्या एक्सप्रेसन हाल्नु त एकचोटि बप्पै।
होइन, म पाइ।
यो चाहिँ अति।
कसैले राम्रो छ भन्नु परेपछि चाहिँ जतिखेर पनि मेरो स्किन कस्तो छ, मेरो स्किन कस्तो छ, राम्रो छ।
यो चाहिँ तपाईँलाई होला।
मलाई त होइन, जिएमलाई। अनि जिएम चाहिँ मेरो स्किन कस्तो छ, कस्तो स्ट्रक्चर छ, जिएमको क्या चाहिँ मेरो स्किन कस्तो देखिरहेछ तपाईँलाई अलिक बुढो, यो मेरो रिङ्कल। हिक्मत सर र म को बुढो देखिन्छ? अलिकति तपाईँ बुढो देखिनुहुन्छ। अनि मभन्दा कति 3 वर्ष दाजु, तर मेरो रिङ्कल अनि लडेर अहिले फेरि यहाँनिर यस्तो दाग भएको छ कि। तपाईँको स्किन त कस्तो, अस्ति पार्कको डढेर झन् कस्तो कस्तो अहिले चाहिँ अलिक रिकभर भएको अरे कि, बेला त कस्तो कालो थियो।
अरे तपाईँहरू चाहिँ कति धेरै हाँस्नु भएको?
के हो त्यो हामी सबैलाई हो, हामी त फाल्टो फाल्टो भन्नु नभएको एल्साले कराउँछ होला।
एलिसाले कराउँछ होला अरे।
ए यस्तो फाल्टोबाट खान्छु भन्दा कसरी कराउँथ्यो भन्नु त? अहिले चाहिँ हामीले फाल्टोबाट खान्थ्यो भने कसरी कराउँथ्यो होला एलिसाले? इमेजिन गर्नु न, कराउँथ्यो होला, कसरी कराउँथ्यो होला?
कसरी कराउँछ त्यो चाहिँ
ए फाल्टो फाल्टो खान्छु भनेको।
अँ भित्रबाट कस्तो आउँथ्यो होला क्या?
होइन,
त्यत्रो अहिले भर्खर भात घिचेर पनि तपाईँहरूलाई फाल्टो फाल्टो चाहियो। कति यति थोरै बनाएको छ यहाँनिर, हामीले तरकारीको चटनीको लागि बनाएको, तपाईँहरूलाई चाहिँ खुब यति यति चाहियो भात हँसुनु भयो त अझ चाहियो तपाईँहरूलाई।
घिच्नु पर्ने होइन।
घिच्नु पर्ने तपाईँहरूको थाल धुने मान्छे छैन नि यहाँनिर, तपाईँहरू फेरि धेरै नगर्नु। कति बनाएको छ यहाँ हेर्नु त, यति छ, अरूलाई चाहिँ हेर्नु पर्दैन।
घरमै जाने भन्नु न, घरमै जाने, त्यस्तो मात्रै जाने होइन।
आया हाँसेर झन्डै मऱ्यो म त यार।
नुन कडा नुन कडा भयो।
घरमै जानु भन्नु पनि भन्नु त्यसलाई।
जान्छ।
घरमै जानु ल, घरमै जानु, गएर एक कार्टुन चाउचाउ बनाएर खानु। खास त तपाईँहरूको लागि बनाएको पनि होइन, हामीले हाम्रो लागि बनाएको।
ए डाइरेक्ट एकैचोटि आउँछ त यार कपी
यस्तै भन्छ
त्यस्तै हो, सेम हो, ठ्याक्कै
यस्तै भन्छ म पनि तपाईँहरूको लागि खास बनाएको पनि होइन यो।
ठ्याक्कै।
आया।
खानु मन लाग्छ भने खानु मन लाग्छ भने यति नै खानु, नत्र यो पनि है यस्तै भन्छ।
ठ्याक्कै हो यार, एकको चेट पाइरहेछ त। होइन नि।
दाजु यति यति थालमा एउटा एउटा थालमा खानु जानु, चाउचाउ किनेर ल्याएर बनाइदिन्छु, काँक्रा लिएर आउनु।
भन्छ यस्तै हो, उनीहरूलाई घिस्नु पर्ने भन्छ नि,
हेर्नु माने कहाँ अब
घिस्नु पनि दिनु छ भन्थे।
भयो खान्छ खाऊ खाऊ
नखाने
यता फेरि एलिसाले कराएको गर्दा भात नखाइकन क्या परानी
न।
होइन होइन, त्यस्तो होइन।
खान्छ, भात थाप्न आउनु भनेर नि ए हुन्छ नाना भन्दै मात्र गएको क्या,
हो आज अलिक
हुन्छ नाना भन्दै
हजुर, होइन
एलिसाले भात थाप्नु बोलाउँदा त हुन्छ नाना भन्दै गएको, एउटा थाला भात सकिसक्यो थियो।
नभए नमानेको नि होइन,
भरे त कान्छा पनि भएर
एलिसालाई खुवाउनु लाउनु पर्छ होला चटनी भन्नु
पर्दैन, म खाँदिनँ बेलुका भरे फेरि दिमाग खराब गर्छ।
खुवाउ कान्छ भने हाल्छ नि अहिले भन्नु।
हो, लु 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 लु, भन्नु खाँदिनँ खाँदिनँ।
भन्नु न, भन्नु एकछिन भन्नु न।
खानु न खानु, एउटा खोर्सानी लिएर आउँछु।
चल्नु
होइन कसम होइन, यति बेला यति भएको पऱ्यो, अनि तिमीहरू खाएको छैन
गफ हान्नु पनि
एकजनाले चाहिँ कराईमा खाँदा पनि हुन्छ नाना,
होइन, यिनीहरूलाई छोरी राख्थ्यो नि त नि, हामीलाई मलाई छोरी राखेको
हो नखाने लगाइदिनु के मै हाल्नु
हेर, कटर नपुगेर झन्डै कस्तो राखेको छ अहिले फेरि मैले डाल। तपाईँ पनि धेरै नौकास्ने मान्छे यहाँनिर।
गाइस, जति पनि हाम्रो कुरा भएको मेन मान्छे चाहिँ उहाँ मेन क्यारेक्टर होइन।
म चाहिँ कराईमै हालिदिन्छु।
पानी लिएर आउँछ, पानी लिएर आउँछ, भित्र बाहिर कराउँछ मलाई।
सबजना डराउँछ गाइस। गाइस चिसो पानी अरे हौ, गाइस चिसो पानी अरे।
अरे अब नभन्नु है, जिएम सर हावा भरे
कान्छालाई सोध्नु न, के भन्छ अरे सोध्नु त,
के हुन्छ
फेरि
के भन्ने कराउँछ भन्दै त अहिले
किनकि पानी हामीलाई हामी पनि पिउनुपर्छ।
भनेर ए
होइन।
होइन होइन के अहिलेको भन्दैन,
ए जिएम सर चुप लाग्दा खानु न होइन, यो जानेहरूको सिधै के भन्छ अर्ग्यानिक भएर के भन्छ हौ, जिब्रेले काम गरेन भरे कान्छालाई पो
कसरी कराउँछ भन्नु न।
कान्छा बोदी किट भाँद्रा गरे
हजुरहरूलाई पो के गर्नु उनीहरूको, म डर लाग्छ।
भरे यत्रो त फुरालाई उठिरहेको भने होइन।
तिमीलाई पनि केही गर्नु सक्दैन।
होइन।
कान्छा त्यसो नगर ल भन्छ तिमीलाई चाहिँ क्या, हामीलाई मात्रै हो कराउनु।
काम चाहिँ यस्तो भन्यो हामीलाई त
कान्छा डराउँछ देख्छ तिमीलाई त माया गर्छ
भयो, मलाई कति देखाएको अब सक्यो कि तपाईँको भन्नु।
बाबु।
मेरो भए पनि हुन्छ।
उहाँको भन्नु नि।
ल अब यहाँनिर एलिसाको कुरा होइन, अब यहाँनिर जिएमको कुरा हुन्छ।
अघि म नहिँदैछ भने गफ ए बिल्ला गरिदिइहाल्नु त, अब के चाहिँ गर्नु भयो भरको त अघि गरिहाल्नु भयो त।
उसकै हानिदिनु न, यसै हानिदिनु।
उसकै
खासमा त बिल्ला गर्ने अनुसारको त उहाँको छ नि छोरा र उयो त बेहोरा त
अब तिमीहरूको पाला,
ए भर्खर आउनुहुन्छ है उहाँहरू चाहिँ।
अब म भन्छु कि
जस्तो नहेर्नु न मलाई यस्तो गर्नु।
अब एलिसा कसरी बस्छ म भनिदिउँ, यस्तो गरेर बस्छ।
कत्रो हाँसेको आमामा, कस्तो हाँसो उठ्ने।
अब जिएम चाहिँ यस्तो, जिएम चाहिँ यस्तो,
दही चाहिँ खानुपर्छ होला हौ।
एलिसा जिएम चाहिँ कस्तो थाहा छ?
कान्छा दही चाहिँ फ्रिजबाट लिएर आउनु न।
अब जिएमको बारेमा है, जिएमको बारेमा कस्तो हुन्छ भने जिएमलाई सबैभन्दा टेन्सन लाग्ने भनेको अरू कुरो केहीमा टेन्सन लाग्दैन, पैसा छ छैन त्यो टेन्सन छैन होइन, लाइफको अब उहाँलाई केही टेन्सन छैन, हुन्छ होला मनमा हुन्छ होला, तर उहाँलाई चाहिँ जब फेसको कुरा आउँछ नि, सबैभन्दा धेरै टेन्सन चाहिँ जिएमलाई फेसको कुरा गर्दाखेरि आउँछ।
त्यो सुप छ कि छैन हाम्रो? म त ल्याइदिइ नै हाल्नु।
फेसको कुरा गर्नु थाल्यो भने चाहिँ यस्तो, जस्तै मैले सोधेँ भने के भन्छ, ल एलिसा के भन्छ, जिएम र ममा को अलिकति यो देखिन्छ, म्याच्योर देखिन्छ भन्नु, अनि एलिसाले झुक्किएर इनकेस अब मलाई नै बुढो देखिन्छ भन्नु त सकिहाल्यो होइन, जिएम भित्रभित्रै पुरा प्राउड फिल गर्छ होइन, तर यदि के भन्छ इनफ्याक्ट होइन, कोइन्सिडेन्टली होइन, चाहिँ तपाईँ बुढो देखिनुहुन्छ भनेर जिएमले के भन्छ थाहा छ? मलाई बुढो देखिन्छ? खास चाहिँ मलाई यस्तो यो बुढो देखिनुको कारण चाहिँ मेरो रिङ्कल छ कि होइन, खास चाहिँ मेरो यहाँनिर होइन, खास चाहिँ मेरो यहाँनिर रिङ्कल भएर चाहिँ मलाई त्यस्तो बुढो देखेको हो कि। उहाँको चाहिँ स्किन अलिक ग्लोइङ टाइपको छ, त्यही भएर उहाँ त्यस्तो देखेको। तर मभन्दा फेरि 3 वर्ष दाइ हो नि। पनि भन्छ कति वर्ष दाइ हो, मभन्दा खास 3 वर्ष दाइ हो नि उहाँ। अनि अस्ति चाहिँ मैले भनेको जिएमलाई त अस्ति कालो भएर आएको नि। अँ यो त झन् अस्ति के भन्छ माथि पाहाडमा चिसोले डढेको कस्तो भएको थियो अस्ति त, अनुहार पोते आएको त्यस्तो भएको थियो, अहिले चाहिँ अलिकति फेरिँदैछ
रिकभरी हो।
फेरिँदैछ अरे होइन। मलाई खास बुढो देखिनुको कारण चाहिँ यो रिङ्कल, अनि यहाँनिर लडेर झन् त्यो दाग भएको छ, खत भएको होइन, खत भएको छ। यो खतले पनि कति मान्छेको फेसलाई गर्दो रहेछ क्या, के भन्छ नराम्रो देखाउँदो रहेछ भनेर उहाँले गर्नुहुन्छ। अब तपाईँको चाहिँ अब ल हामी तिनजनामा सबैभन्दा राम्रो फेस चाहिँ कसको देखिन्छ भनौँ भने अब सबैजनाले राकेश सर भन्छ नि त, अनि राकेश सर होइन होला हो र, तपाईँको फेस त कस्तो उयो के भन्छ बच्चा टाइपको गोरो होइन भन्नुहुन्छ।
ओके,
अनि त्यसपछि वाउ thank you
के गरिदिनु भयो?
होइन,
यस्तै भन्नुहुन्छ।
thank you. कस्तो म लभिजम ब्रिदिङ गर्छु नि त, म लभिजम ब्रिदिङ गर्छु। लभिजम ब्रिदिङले यस्तो धेरै के भन्छ यता यस्तो हुने, लभिजम ब्रिदिङ गर्नु धेरै यस्तो मद्दत गर्दैछ। गर्नुपर्छ यो गुरुहरूले त्यतिकै सिकाउनु भएको होइन रहेछ हामीलाई। भनेर फेरि उहाँले फेरि अरू पनि धर्म दिनुहुन्छ क्या। मलाई पहिले ग्यास्ट्रिक थियो के थियो, मेरो सब यो लभिजम ब्रिदिङले गरेर पहिले म यस्तो यस्तो खान्थेँ, यस्तो सब छोडेर अहिले त यस्तो त्यही भएर यस्तो भएको।
फेरि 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 अरू पनि जाओस् न।
अरू त के भन्नु, अरू कसको बारेमा भन्नु अब?
त्यो भोटुकामै खानु नि त्यत्तिकै
एलीको
गोमाको बारेमा,
खाना।
मेरोमा त छैन त्यो ग्लासले पो खान्छ।
गोमाको बारेमा त के भन्नु, अम्लै छोटो छ,
छोटो हुँदैछ। आज पो मैले कति दिनमा हेरेको।
छुइहाल्नुपर्छ है। गोमा नम्बर 1।
भान्सा गर्नु अलिक जुम गरेर देखाउनु होला है।
भान्सा गर्नु जुम गरेर देखाउनु अरे।
आयो
बाहिरतिर पुग्दैछ।
गर्मीले माऱ्यो।
आयो यार, यस्तो हाँस उठ्यो कि आज चाहिँ यार खाने बित्तिकै
समटाइम इन्टरटेनमेन्ट पनि गर्नुपर्छ।
यो नखानु भएको तपाईँहरूले?
सक्यो गाइस।
कान्छा र सरजी भन्छ कान्छा,
सर्दी
यिनीहरू
कान्छा
हजुर
खान्छ खाऊ अरे एलिसा नानाले, उहाँहरूको भात होइन।
के चाहिँ
एलिसाले खाऊ भनेर चाहिँ खान्छ अरे क्या।
होइन ए हावा कुरा गर्नुहुन्छ।
कान्छा
अघि भनेको थियो नि।
कान्छा म पत्याउँछु जस्तो लाग्छ उहाँको कुरा।
त्यो पनि हो।
हाउडे बोलेको कुरा कसले पत्याउँछ यहाँ?
कान्छा उता मोबाइल ल्याउनु न भित्रबाट चार्ज।
नानीले खानु
कान्छा भन्दा सबैलाई खुवाइदिन्छ, कान्छा पानीले दिन्न कान्छा
पानी।
त अनलाइनमा आउनु न भनेको, त्यहाँबाट कुरा गरौँ भनेको क्या। अँ सुनेको छैन र त अनि क्लियर सुनेको छैन।
लम्बा छ। यो रुद्राक्ष होइन, यो बुद्ध चित्त हो।
के हो त?
बुद्ध चित्त पनि होइन, बुद्ध चित्त पनि होइन।
बुद्ध चित्त यस्तो हुन्छ?
यो रुद्राक्ष चाहिँ काठको बनाएको, यो काठको बनाएको हो कि
बुद्ध चित्त अरे, बुद्ध चित्त त्यस्तो हुन्छ। त्यो अर्को चाहिँ तुलसीको अरे, त्यो अर्को दाना चाहिँ तुलसी।
हुन्छ काठको
यो।
अनि अर्को रुद्राक्ष होइन?
पेम्पस लाएर बस्यो टोइलेट नगइकन।
यही लाउँदाखेरि टोइलेट हग्न मुत्नै जानु हुँदैन भने यस्तो पावन हुँदैन, म त खोलेर राखिदिन्छु।
यो खोलेर यहाँ राख्नु त।
खै मलाई दिनु, खै मलाई दिनु, यहाँनिर राख्नु हुँदैन। Sorry mistake, tongue slip.
आज जस्तो चाहिँ लाग्छ यार, जीवनमा कहिले हाँसेको थिएन यार।
एलिसा आएपछि त हरेक कुराहरू हुन्छ यहाँनिर, रमाइलो पनि हुन्छ, गाली पनि हुन्छ। स्पेसल जियामले धेरै खान्छ
कसको अमिलो यो? मेरो अमिलो।
होइन जियाम? सबैभन्दा धेरै त जियामले नै खान्छ, किनभने जियामलाई जियाम गएपछि अनि यहाँनिर गएपछि एलिसा अनि एलिसाको पाला थियो। तपाईँ नछुकिन बस्न सक्नुहुन्न, तपाईँ नछुकिन बस्न सक्नुहुन्न।
होइन, मैले त तिमीलाई त मैले बहिनी भनेर, बहिनी भए पनि यहाँनिर मान्छेलाई गरिब हेरेर कस्तो भइरहेछ बोकेन म।
काबोको। ए
र अनि जिएम चाहिँ एलिसा रिसाइहाल्यो क्या
कान्छा भाइ, नानी हाम्रो स्याम्पू छैन नि,
धेरै। Thank you so much for this चटपटे भ्लग।
कहाँनिर छ?
हाम्रो राकेश सरको युट्युब च्यानललाई धेरै धेरै सब्सक्राइब।
हजुरको हजुरहरूसँग चुप हुनु एकछिन। हजुर हजुर अस्ति बिच स्याम्पू छ एउटा
आयो
कान्छा भाइ
छिटो न, खै त सकेन।
छ कान्छा तपाईँसँग हुन्छ, त्यो एउटा भए पनि दिनु न, जुन भए पनि।
यस्तो अनि धन्यवाद। यति बेलासम्म तपाईँहरूले के भन्छ हाम्रो यो युट्युब च्यानललाई हेरेर मनोरञ्जन लिनुभयो। सबैले धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला, बेल आइकनको घन्टीलाई टिङ्ग बजाइ पनि दिनु होला, अनि के भन्छ अल भिडियोहरू वेट पनि गर्नु होला। अनि उहाँको भ्लग सँगसँगै तपाईँहरूले मेरो पनि हिक्मत नाथ छिरिङ भ्लग छ, हजुरहरूले सब्सक्राइब गरिदिनु होला। धन्यवाद। आइफोन छ।
ल फाइनली गाइस हाम्रो अर्ग्यानिक भ्लग यति नै एन्डिङ भएको छ होइन।
उहाँलाई सरकारै छैन धरानको दिनुहोस्।
हेरिदिनु भयो। आज चाहिँ धेरै हाम्रो चटपटे भइरहेछ।
ओ अर्को अर्को गर्नु।
हानो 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 त्यो।
दामी हुँदैछ त, तर अलिक मजाले चिप्काउनु।
ल हामीले चाहिँ अब बारबेट गर्न लागि अगाडि बढ्यौँ जिल्लामा। आज कति गते भयो भाइ? 13 गते, वैशाख 13 गते दिन हामीले यहाँ हाम्रो तार जाली चोरी भएको ठाउँमाबाट चाहिँ हामीले फेरि पुनः बाँसले हामीले बारबेट गर्न लागिरहेका छौँ र हाम्रो युवाहरू आइरहेको छ। ल यहाँनिर हाम्रो काम सुरु भइरहेको छ यसरी। हजुर यहाँनिर हाम्रो यसरी काम भइरहेको छ गाइसहरू। हजुर हाम्रो काम सुरु भइसकेको छ। हजुरहरू चाँडोभन्दा चाँडो आइदिनु होला। ल फाइनली गाइस यहाँनिर चाहिँ हामीले तारकार ए बाँसको घेराबारा मतलब गर्न आँटेको छौँ। कतिले त युट्युबमा हेर्नुभयो होला यहाँको समस्याहरू के भएर थियो, यस्तो छ, हामीले गर्दैछौँ। हजुरहरू पनि हेरिदिनु होला।
मैले केटाहरूलाई नखन्नु भन्नु त्यसो भए फेरि
ल होइन होइन खन्नुपर्छ। यस्तो भइरहेछ गाइस लोक, यहाँनिर यो कामहरू भइरहेछ। यो हाम्रो बाँस ल खनौँ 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 न, खनौँ, खन्दै जाउँ न, खन्दै जाउँ। होइन गरिसकेको, खन्नु न। ल फाइनली हाम्रो साथीहरूले डोब खन्दैछ। हाम्रो महान योद्धाहरू हुनुहुन्छ यहाँनिर चाहिँ युवाहरू। हामी यसरी छौँ गाई, यसरी काम भइरहेको छ। ल फाइनली आज चाहिँ हामी यहाँनिर फेरि भोलिपल्ट दिन खाना खाँदैछौँ। हाम्रो कुक मेनहरू हुनुहुन्छ, मेन मेन कुक हो क्या आजको हाम्रो मनको नानादेखि लिएर हाम्रो लोचु, देमा अनि एलिसा अन्त हो खतरा यता अनि यता हाम्रो मोही मार्ने, मोही मारेर मोही मार्ने मिस। ल गाइस लोक हामी यस्तो छौँ। हिक सर यहाँ हुनुहुन्छ होइन।
दोस्त यहाँ आउनु न।
हामी टु ह्यान्डसम म्यानहरू यहाँ छौँ होइन।
म अलिक ह्यान्डसम छु तपाईँभन्दा।
अलिक ह्यान्डसम हो तर ठिक छ, म पनि अलिक ह्यान्डसमै हो। आफूले आफूलाई चाहिँ अरूले नदेखे पनि होइन। ल गाइस thank you, हामी खाऊँ खाइला खाइला।
म खान्छु,
चिप्स
म खान्छु, म खान्छु।
धन्यवाद मम्मीहरू।
चिप्स यस्तो छ गाइस। कुन त मलाई त एक गिलास आइहाल्यो। ल मम्मीलाई thank you, धन्यवाद।
भनेर भन्नु न।
लु
जय हुने, जय प्रेम, जय प्रेम। अर्ग्यानिक भ्लगमा आउँछ यो सबै मम्मीहरू।
आज पहिलो हो क्या मेरो किनीमा गाई भनेको।
आराम गर्दै गर्नु होला, फेरि राकेश सरले रिसाउनुहुन्छ नि बरु मलाई आराम गरेर भन्दा त।
ओके, रिसाउँदिनँ।
होइन, के यताउता गर्दै गर्छु नि।
आउने हाम्रो निनहरू बन्दैछ माटोको मन्दिरको लागि। ल हेर्नुहोस् दर्शकवृन्द, यहाँनिर चाहिँ हाम्रो अज्ञात समूहले तार काटेर लगेको थियो, फेरि पुनः यहाँनिर चाहिँ घेराबारा गरेका छौँ। हाम्रो बाबा हुनुहुन्छ यहाँनिर, अग्रज लिडरहरू र हाम्रो सम्पूर्ण बाबा मम्मीहरूको एकदमै बाबा मम्मीहरूको उसले गर्दाखेरि चाहिँ यसरी गरेका छौँ, हामीले अगाडि बढाइरहेका छौँ। त्यहाँ पर ल है हाम्रो प्रेमवादी युवाहरू काम गर्दै हुनुहुन्छ। हाम्रो विशेष चाहिँ यो हाम्रो हात्तीले भत्काइदिएछ यहाँ चाहिँ, अनि त्यो मर्मत कार्य हुँदैछ। र त्यता अर्कोपट्टि चाहिँ अब चोरले होइन हाम्रो दुई दुईचोटि हाम्रो आमा बाबाले दिएको एक एक थोपा पसिनाको मोल चोरेर लगेकोमा हामीले फेरि पुनः बाँसले बारेका छौँ। र त्यो चोरलाई चाहिँ सधैँ भगवान्ले उहाँलाई आशिष दिउन्, हामी केही भन्न सक्दैनौँ उहाँहरूलाई है। यति भन्दै हाम्रो सम्पूर्ण युवाहरूलाई धेरै धेरै धन्यवाद। यहाँ मम्मीहरू पनि हुनुहुन्छ, बाबाहरू हुनुहुन्छ हो। यहाँनिर कामहरू यसरी भइरहेको छ, काम हुने काम कुरोहरू गजबले भइरहेको अवस्था छ यहाँनिर। हाम्रो युथहरू यसरी गरिरहेछ। ल धेरै धेरै धन्यवाद हाम्रो युथहरूलाई। ल एकदमै धन्यवाद मम्मीहरूलाई पनि। है गाइजहरू, यहाँनिर चाहिँ पुरा काम भइरहेछ, हाम्रो नानाहरू मम्मीहरू। ल यहाँनिर यसरी धमाधम बल्ल चाहिँ मैले पनि समय पाएँ। गाइजहरू हाम्रो यहाँनिर नाना पनि हुनुहुन्छ। हेलो नाना, how are you?
हजुर हजुर,
गाइजहरू हाम्रो यहाँनिर यसरी निहिन निहिन बनिरहेको अवस्था छ। हाम्रो निहिनका मेकर अथवा के भन्छ मिस्त्री हाम्रो
यता काँक्रा देखाउनु।
चन्द्र दाजु हुनुहुन्छ, टाक्ले बाबा भने जस्तै
वनकै आउने क्या उनीहरूले अब आएर हिर्काउने कुरो आउँदैन, भत्काउने कुरो आउँदैन, किन चाहिँ हिर्काउने होइन, रोक्नु चाहिँ।
भइरहेको छ।
रोक्नु चाहिँ रोक्नु।
ल गाइस, आज चाहिँ काँक्रा यहाँनिर हामी खान लागेका छौँ। गाइस म चाहिँ अब हात धोएर एउटा काँक्रा खान लागेको छु है। हाम्रो काँक्रा ल्याउनेहरू चाहिँ एउटा।
काँक्रामा खोर्सानी दल्ने, अर्को काँक्रा दल्ने, ठिक्क दुई दुई पिस हुन्छ। माथि नै।
ल फाइनली मैले चाहिँ अब यो एउटा काँक्रा खाँदैछु। के को? ल फाइनली गाइस, अब चाहिँ म मही खानु आँटेको छु होइन। दही मही खाएँ कहिले लाग्ने भने चाहिँ अहिले चाहिँ यो चाहिँ मही खाँदैछु म चाहिँ। यो चाहिँ लेटाङको मही खतरा छ गाइस।
अलि टाढोबाट हौ कान्छा, अलि टाढोबाट, अलि टाढो, हल्का हो त्यतिको।
देखाइदिनु त।
त त्यो भाँडा देखिनु पऱ्यो क्या ठुलो। यो चाहिँ हो नि त कन्टेन्ट। कन्टेन्ट चाहिँ यो हो क्या। अझ
ल गाइस,
बन्द गरिदिनु।
ल thank you हेरिदिनु भएछ।
तल त गर्नु नि, तल नगरेको।
आज निन हाम्रो
होइन, हुन्छ, पातो भइहाल्छ। हो, त्यो एकखेप लगाएपछि भइहाल्यो। धेरै नलाउनु भरे सुकेपछि पो राम्रो हुन्छ त्यो त।
जति रगट्यो त्यति माटो निक्लिन्छ।
हो, त्यतिको भइहाल्यो। जहाँ जहाँ अलिअलि रहन्छ त्यो बुढो।
हाम्रो यहाँनिर पूजाको लागि तयारी हुँदैछ। सेवाङमी बाङ्गा। यहाँ हाम्रो सरहरू काम गर्दै हुन्छ। यता हाम्रो पत्रकार नानाले पनि फेरि खिच्दै हुन्छ। चाहिँ म क्यामेरा लिएर आएँ त।
लक्ष्मी मार्ग 11 नम्बर वार्डमा शान्ति, आनन्द, प्रेमले भरिएको होस्। सबै सबै मिलेर यो ठाउँमा रहन सकोस्। त्यति मात्रै होइन, बेलबारी नगरको सम्पूर्ण वार्डहरूमा, त्यसै गरी नेपालको सबै ठाउँमा, विश्वभरि नै हामीले गरेको पूजाको कारणले शान्ति हुन सकोस्, खुसी हुन सकोस्। भगवान, आज हामी यही बिन्ती चढाउनको लागि हजुरको नजरमा, हजुरको चरणमा हामी उपस्थित भएका छौँ। हजुरले खटाई बक्सनु भएको स्वर्गदूत मास्टर गडेन्जल गुरु हजुरले दिनुभएको दर्शनलाई यो प्रेमवादको दर्शनद्वारा आज हामी भेला भएका छौँ। जुन गुरु हजुरले दिनुभएको दर्शन अनि आनन्दको बाटोमा हामी जुट्न सकेका छौँ। हे भगवान, यही कुरालाई लिएर अगाडि बढ्नको लागि, आजको पूजा अगाडि बढाउनको लागि गुरु हजुरको पनि अनुमति चाहन्छौँ। अनुमति रहेको हवस्। जय प्रेम।
ल गाइस, आज चाहिँ हाम्रो सेमिचोङ जिल्ला सेमिचोङमा चाहिँ रमाइलो हुँदैछ होइन। यहाँनिर नाच्दै हुनुहुन्छ हाम्रो गाइसहरू, यता नाच्दै हुनुहुन्छ।
धेरै धन्यवाद हाम्रो अमृतवरी अमृता हाम्रो नानालाई।
यहाँ केरा फलफुलहरू छ, रोटीहरू छ यहाँनिर गाइस।
साँच्ची नै प्रेमवाद दर्शन आज कोपिलादेखि फुक्लिँदैछ, तर फुक्लिनु गाह्रो गाह्रो भइगएको छ।
हजुर बोलिदिनु है, यस्तो भइरहेछ।
त्यही फुस्काउनको लागि हामी अगाडि बढिरहेका छौँ। अझ लामबद्ध भएर अगाडि बढ्न पर्छ भन्ने सन्देश भजनले छोडेको छ र हामी सधैँ यसरी नै बढ्नुपर्छ। अब हामी अन्तिम क्षणमा आएका छौँ। अब विदाईको लागि हाम्रो 156को निसी वाचन गरेर हामी सबै सङ्घहरू बिदा हुनेछौँ। सबैजना हाम्रो अभिभावकज्यूहरू, हाम्रो चेलीहरू, माइतीहरू, बाआमाहरू हात जोडेर भगवान्लाई भन्नुहोस्, भगवान् आज हामीले सोचेको भन्दा सभ्यहरूले भव्य तरिकाले शान्तिको पूजा सम्पन्न गरिबक्सनुभयो। हामीसँग चढाउने कुरा केही छैन, हामीलाई पनि हजुरले सिर्जना गर्नुभयो। शुद्ध मन पवित्र आत्माबाट भक्तिभाव चढाउँदै आजको पूजा हजुरमा चढाउँदै बिदा हुन्छौँ भनेर हजुरहरू बिदा दिनुहोस्।
ल के के भइरहेछ भन्ने कुरा हजुरहरूले देखिरहनु भएको छ, सुनिरहनु भएको छ गाइस।
हामी अगाडि बढ्छौँ। सहयोगीहरू अगाडि बढ्नको लागि अनुरोध गर्छु, क मात्रै बढाउनुहोस्।
यसरी छ हाम्रो आजको प्रोग्राम। विशेष चाहिँ मिश्र आइरहनु भएको छ। ढान ढान। जय प्रेम गाइस। ल भरे यहाँ फेरि गेम पनि हुनेवाला छ।
उहाँहरूले मेहेनलाई परिग्रह गरेर भगवान्सँग आशीर्वाद मागेर उहाँहरू यहाँबाट बाहिर सकेको होस्। बिन्ती अनि प्रार्थना साथ एक साइड भइदिनुहोस्। हे भगवान, आज हामीले शान्तिको लागि यो ज्योतिको टीका लगाइरहेका छौँ। हजुरहरू एक लाइनमा भइदिनुहोस्, आउने एक लाइनमा, जाने एक लाइनमा।
दुर्गा प्रसाई हो।
के अरे?
दुर्गा प्रसाईको हो नारा।
ए।
किन निस्किनु भएको?
गोलै छोएको छैन।
नाति बस्छ न गएर।
नै नखेल्ने।
सर्वोच्चको हातमा चाहिँ हामीलाई
भलिबल क्याप्टन आयो हामी।
ताली।
अब हाम्रो यो समूहलाई चाहिँ, खेल समूहलाई चाहिँ केही भनाइ राखिदिनुको लागि हाम्रो युवा अध्यक्ष।
हेर्नै पाइनँ।
बधाई छ हाम्रो भाइहरूलाई, अरू यसरी प्रगति गरेर अरू टिम बनाएर भोलि हामी
हुन्छ, जय प्रेम। आज हाम्रो उभौली सेवासँगै आज भलिबल प्रतियोगिता पनि थियो र भलिबल प्रतियोगितामा हाम्रो भाइहरूले धेरै नै राम्रो सहभागिता साथै धेरै राम्रो भलिबल खेल्नु भएको छ र उहाँहरूको यो खेललाई मन पराएर चाहिँ हाम्रो मोरङ जिल्ला समिति युवा समितिबाट चाहिँ उहाँलाई ठुलो उपहार दिन नसके पनि प्रोत्साहनसहित होइन अझै राम्रो गर्दै जानुहोस् होइन। यो भलिबललाई, यो खेललाई अझै अगाडि बढाउनको लागि हजुरहरू अगाडि बढ्नुहोस्, हाम्रो पनि साथ सपोर्ट रहनेछ र हजुरहरूको।